हेलो साथीहरू, यो चाहिँ सोनामार्ग हो। यति बेला म चाहिँ सोनामार्गमा आइपुगेँ। अनि हामी यहाँ खाना खान्छौँ, त्यसपछि हिँड्नेछौँ। अनि त्यसपछि म बाटोको सिनहरू देखाउनेछु। साथीहरू, अब हामी त्यहाँदेखि हिँडिसक्यौँ खाना खाने ठाउँदेखि। मैले यति बेला गाडीमा छु, बाटोमा हिँड्दैछु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर ठाउँहरू छ, एकदमै रमाइलो दृश्य छ। अझै पनि जाँदै गर्दा बिच बाटोमा एकदमै राम्रो ठाउँ हुनेछ। अनि यो सोनामार्ग हो, जम्मू कश्मीरदेखि माथि, श्रीनगरदेखि माथि। मैले होइन तर खासै भ्लग त बनाएको छैन, तर सुरुपटक म ट्राई गर्दैछु। अनि यहाँदेखि पहिला मैले कहिल्यै पनि बनाएको छैन। मेरो युट्युब च्यानल चाहिँ नयाँ छ। अनि तपाईँ मलाई साथ सपोर्ट दिनु होला। मेरो नयाँ युट्युब च्यानल छ, मैले होइन यहाँदेखि पहिले पनि युट्युब च्यानल बनायो, तर त्यसमा धेरै अब त्यस्तै भयो, मोबाइल बिग्रियो होइन, मोबाइल चोरी भयो, त्यो त्यस्तै भयो। तर यसमा तपाईँले साथ सपोर्ट दिनु होला। गरिरहेको छ, बादलै बादल छ हाम्रो घरतिर, बर्खाको समयमा हुन्छ त्यस्तै भइरहेको छ यहाँ। अनि हामी यहाँ माथि जहाँ बस्छौँ त्यहाँ त यस्तो हुँदैन, त्यहाँ पानी पर्दैन। त्यस्तै अरू काम थिएन होइन। अब गाडीमा यात्रा गर्दै गर्दा निन्द्रा पनि लागेन। अब हजुरहरूको सामान्य एउटा अब यो सुन्दर दृश्यलाई तपाईँहरूलाई देखाउँ भनेर एउटा भिडियो बनाउँदैछु। मलाई पक्कै पनि आशा छ तपाईँले साथ सपोर्ट दिनुहुन्छ, माया दिनुहुन्छ होइन। म त्यस्तो पुरानो क्रिएटर होइन, थुप्रै भिडियो बनाउने होइन, तर नयाँ पहिलोपटक ट्राई गर्दैछु। यात्रा एकदम रमाइलो हुँदैछ आज। यो तल घोडाहरू छन्, यहाँ चाहिँ जनावरहरू पनि थुप्रै छन्, यहाँ पालिरहेका छन्। यहाँ गोठाला जस्तै हाम्रो बर्खाको समयमा हाम्रो गाउँघरतिर गोठातिर जान्छन् सबै लिएर, गाई बाख्रा भैँसी लिएर। तर यहाँ घोडाहरू छन्, गाई छन्, भेडा छन् यहाँ पनि। अनि एकदम रमाइलो छ, मलाई चाहिँ यहाँ एकदमै धेरै मनपर्छ यो ठाउँ चाहिँ। म अरू ठाउँ त अब यस्तै हो, म जति ठाउँमा गएँ तर यो जस्तो रमाइलो ठाउँ मलाई कहीँ पनि लागेन। यहाँ चाहिँ मलाई एकदमै धेरै मनपर्छ यो सोनामार्ग भन्ने ठाउँ, एकदमै धेरै रमाइलो छ। यहाँ देख्न सक्नु यति रमाइलो छ, यति रमाइलो। अझ तपाईँहरूलाई मैले पुरै देखाउन पाएको छैन। अनि तर यो ठाउँ एकदम रमाइलो छ। अब मोबाइलले अब चारैतर्फ ल्याउन सकिँदैन, तर तपाईँ यो ठाउँमा आउनु भएपछि पक्कै पनि यहाँ हेर्नुहोला, एकदमै धेरै रमाइलो छ यो ठाउँ। अनि यो यस्तो पानी परिरहेको छ, पारिपट्टि भिड छ, त्यो यति रमाइलो छ, यति रमाइलो कुरै छोडिदिनुहोस्। यहाँ मौसम गडबड छ तर पनि रमाइलो छ। तर यहाँ फोटो खिच्ने भन्ने प्लान थियो तर भएन, किनभने गाडीदेखि बाहिर जान पाइएन। एकदमै धेरै रमाइलो ठाउँ छ। यहाँ रोड अलिक खराब छ, यो रोड एकदमै डेन्जर भइरहेको छ, पानी परेर होइन एकदमै डर लाग्छ। यहाँ रोड बन्दैछ। अनि हामी माथितिर हाम्रो ग्रुपहरूले सबैजनाले छुट्टी गर्नुभएको छ, तर यहाँ यो केही व्यक्तिहरू यहाँ काम गर्दै हुनुहुन्छ, सायद जम्मूतिरको हुनुहुन्छ, उहाँहरू काम गर्दै हुनुहुन्छ। यस्तो पानीमा उहाँहरूले त्यो प्लास्टिकको कपडा लगाउनु भएको छ अनि काम गर्दै हुनुहुन्छ। हाम्रो माथितिर धेरै त पानी आएन, तर थोरै पानी आएको थियो बिहान। अनि त्यसपछि छुट्टी गर्नुभएको छ हाम्रो टोलीहरूले। अनि यहाँ काम गर्दै हुनुहुन्छ। यस्तो चिसो मौसम छ यहाँ, कुरै छोडिदिनु, माथि तातो छ हामी जहाँ बस्छौँ कारगिलमा, तर यहाँ यति धेरै चिसो छ अहिले। अनि मैले एउटा टी सर्ट लगाइरहेको छु, यस्तो जाडो भइरहेछ, फेरि मैले अहिले ज्याकेट तानेर लगाएँ। अनि तर पनि यहाँ काम गर्दै हुनुहुन्छ यो ठाउँमा। यो यहाँ बेलापख रोडहरू भत्किरहन्छ, बिग्रिरहन्छ, किन भन्दा धेरै पानी पर्दो रहेछ यहाँ, त्यो कारणले रोड बिग्रिरहेको छ। अनि काम गर्दै हुनुहुन्छ। ऊ त्यो पारिपट्टि चाहिँ त्यो हिउँ आएर त्यस्तो पुरै नालो जस्तो बनाएको छ ऊ पारिपट्टिबाट तल। अनि ऊ त्यो बिचमा छ सेतो त्यो हिउँहरू हो, ऊ त्यो चाहिँ सेतो तल जमिनमा जुन छ त्यो हिउँहरू हो। अनि यति बेला मैले तपाईँलाई अझ देखाउन पाएको छैन पुरै, तर गाडीदेखि यताउता पनि हिँड्न सकिनँ। तर मेरो यतापट्टि पनि हुनुहुन्छ दुईजना, अनि यतैको हुनुहुन्छ दुईजना केटीहरू। अनि अब उहाँहरू हुनुहुन्छ, त्यहाँदेखि उता पारिपट्टि निकाल्न पाइँदैन, त्यही भएको कारणले मैले एकै साइडको देखाइरहेको छु। अनि यहाँदेखि बढी पनि देखाउन सकिन्न, किनभने बाहिर जान सकिन्न। अहिले त पानी परिरहेको छैन, तर पहिले पानी परिरहेको थियो। अलि माथि माथि आएछौँ हामी, यहाँ पानी पर्दैन। एकदम मलाई चाहिँ एकपटक यहाँ फेरि बाहिर उत्रेर फोटो खिच्न मन थियो, तर अब के गर्ने, पानी पर्दैछ, एकदम धेरै हतार छ यात्रा।
भएको कारणले निक्लिन पाइएन। फेरि अर्को पटक यहाँ आउने मौका मिलेछ भने फेरि फोटो खिच्ने धोको छ यहाँनिर चाहिँ। ल त्यही हो साथीहरू होइन, हुन्छ मैले अब यति नै बनाएँ तपाईँहरूको बिचमा भिडियो। फेरि अर्को भिडियोमा आउनेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनुहोस्, माया दिनुहोस्। तपाईँहरूको माया पाए फेरि म नयाँ काम गर्नेछु। अनि यो मेरो नयाँ च्यानल हो, पहिलेको बिग्रियो, मोबाइल हरायो होइन, त्यसपछि मैले खोलिनँ। It's me सूर्य छ। अनि तपाईँ सबैजनाले सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको माया भए फेरि आउनेछु। हस् हुन्छ, धन्यवाद।